राम्रो छ, ठिक छ भनिदियो भने त्यसलाई के भन्छ हामीले? प्रेम भन्छौँ। अनि जसले गल्ती गर्छ, जसमा कमजोरी छ, तिमीले त यो गल्ती गर्यौ नि भन्यो भने के भन्छ? तैँले मलाई प्रेम गर्दो रहेछस् भन्छ नि, होइन? हो। अब छोराछोरीहरूमा नि आमा चाहिँ हे तैँले यो गल्ती गरेछन्, मेरो आमाले मलाई प्रेमै गर्दो रहेछ भन्छ नि, होइन? छोराछोरी माया गर्दो रहेछ भन्छ, होइन? त्यो किन भन्दाखेरि जसले प्रेम गर्छ नि त्यसलाई नि के गर्छ त? हरेक त्यसका गल्तीहरू देखाउने काम गर्छ, होइन? हरेक गल्तीहरू देखाउने काम गर्छ। र तपाईँ र मलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभएको किन, परमेश्वरको प्रेम कस्तो भन्ने कुराको विषयमा चाहिँ हामी हेर्दैछौँ। र परमेश्वरको प्रेमले तपाईँलाई र मलाई के सिकाउँछ भन्ने कुरा चाहिँ तपाईँ र म हेर्नेछौँ। लुकाको पुस्तकमा 23:34 ले बताइएको छ, एकजनाले पढ्नुहोस् त। त्यहाँ के बताइएको छ भन्दाखेरि साँचो प्रेमको परिभाषा चाहिँ त्यो पदले बताउँदछ। साँचो प्रेमको परिभाषा अथवा साँचो प्रेमले, प्रेम जुन प्रेम तपाईँ र मेरो जीवनमा र तपाईँ र ममा छ है, यदि छ भने तपाईँ र मलाई परमेश्वरको वचनले त्यो कुरा प्रष्ट रूपमा बताएको छ। ल, कसले पाउनुभयो पढ्नुहोस् त, लुका 23:34। 34 पढिदिनुहोस्।
अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले।
के भन्नुभयो रे? हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। यिनीहरूलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्। के गर्नुहोस् रे? क्षमा गर्नुहोस्। अब येशूलाई के गर्दै थिए त मानिसहरूले? येशूलाई के गर्दै थिए? चुम्बा गर्दै थिए। ओहो येशू तपाईँलाई गर्दै थिए? गर्दै थिए? के गर्दै थिए? चिट्टा हाल्दै थिए। अनि येशूलाई ती मानिसहरूले के गर्दै थिए? क्रुसमा टाङ्दै थिए। अनि ती मानिसहरूले येशूलाई के गर्दै थिए त? आफ्नै चेला, जुन चेला येशूले आफ्नै छातीमा सुताउनु भएको चेलाले के गर्यो त? 30 चाँदीको सिक्कामा के गरिदियो? बेचिदियो। अब आफ्नै साथमा येशू तपाईँ क्रुसमा जाँदा पनि म तपाईँसँगै जानको निम्ति तयार छु भन्ने चेलाले के गर्यो? क्रुसमा जान्छु भन्ने चेलाले के गर्यो? के गर्यो? कति? 7 चोटि इन्कार गर्यो, होइन? कतिचोटि इन्कार गर्यो? 7 चोटि भन्दा कतिले त अँ अँ भने, अँ अँ भने, अँ अरे, होइन? मैले यो तपाईँ कतिको वचन पढ्नु भएको छ भनेर 7 चोटि भनेको। प्रबुद्ध हुनुहुन्छ? कतिचोटि इन्कार गर्यो? 3 चोटि। तैपनि येशूले के भन्नुभयो अन्तिममा?